नमस्ते, welcome back to our YouTube channel Lenda 0025। आज चाहिँ हामी यहाँ अलटमेन्टमा आलु गोड्ने काम गर्दैछौँ। अरू अरू पनि काम थियो, अरू पनि गर्दैछौँ। अब आलु गोड्ने काम चाहिँ सकिन लागेको छ अहिले। आलु राम्रै हुँदैछ।
यो चाहिँ हाम्रो पर्पल आलु होइन,
यो चाहिँ पर्पल आलु हो, सबै पर्पलै जस्तो लाग्छ मलाई। सायद सेतो र रातो पनि छ होला होइन।
होइन यो दुईटा ड्याङ मात्रै हो पर्पल।
ए यो दुइटा चाहिँ पर्पल डिफ्रेन्टवाला हो।
अनि Different different types of potato मैले थुप्रै खालको रोपेको छु।
होइन, पलाउनु चाहिँ पलाउँदै रहेछ होइन, तर अलिक पलिसकेको छैन,
अनि यो प्याजलाई पनि अस्ति नै लडाइदिएको, फेरि लडाउने बेला भएछ होइन।
पर्दैन होला अब त।
होइन नि, लडाएन भने त दाना नै बढ्दैन नि।
हो र? कन्टिन्यू आलु गोड्ने काम हुँदैछ यहाँ चाहिँ। मेरो चाहिँ
यो यतिखेर आलु गोडेन भने फलिहाल्छ, अनि फलेपछि त अनि गोड्नै मिल्दैन नि त होइन।
फलिसकेको छ क्या, सानो अलि छ।
त्यति धेरै आलुको बारेमा नलेज त छैन, त्यही पनि रोपेर त खाइँदैछ। लास्ट इयर चाहिँ मैले अलिक गहिरो रोप्नुपर्ने रहेछ, गहिरो नरोपेर मरिहाल्यो उम्रिँदा उम्रिँदै। अनि एभ्री इयर चाहिँ लर्न गरिराखेको छु। केमा हो आलु गोड्नु मजा आउँदो रहेछ।
मजै हुँदो रहेछ। आज यस्तो फेरि गर्मी छ यार, 21 डिग्री छ, तर ह्युमिडले गर्दा यस्तो तातो भएको छ। धन्न अस्ति त्यहाँ सेट बनाइएछ यार, घरिघरि त्यहाँ गएर बस्दा बस्दा मजा भइरहेछ।
यो सेटले चाहिँ निकै काम गरे।
घाम हेर्नु नि, फेरि घाम लाग्नु थाल्यो, यस्तो चर्को लाग्छ कि।
के गर्नुभएको बहिनी?
यो गान्टे मुला के अस्ति तपाईँ र मैले रोपिराखेको थियौँ नि,
ए हो, अन्त कति छिटो भएछ है,
गान्टे मुला उखेलेको यत्रो यत्रो भएछ।
ठुलो ठुलो।
यसलाई नि खाने बेला भएछ।
कति छिटो बढेछ।
यो कति कति छिटो हुँदो रहेछ है,
ए हजुर, र कस्तो राम्रो भएछ। यता पनि हामीले लगाएको प्याज हो, कति छिटो ठुलो भएछ।
मजाले फुटेछ।
गाजर। अनि यता खेतीवाला भाइले चाहिँ पानी टक्क लगाएको हुनुहुन्छ।
पानी त लाउनै पर्ने भयो क्या, वेदर अब घाम लाग्नु थालेछ।
हजुर, एकदमै ड्राई भएको छ, यति लगाएन भने चाहिँ
लेट भयो कि के हो है उखेल्नु, हामीले त जानेनौँ क्या।
उखालेको यो मुला अब
अनि फुलिसकेको छ है,
ए लगाएर खानुपर्छ,
हामी त लेट पो भयो जस्तो लाग्यो क्या यो मुला फुल्न।
मिठो हुन्छ यो पनि।
सलाद खानु मिठो हुन्छ यसको।
म त सुपमा पनि सुप बनाएर खान्छु,
सुप, कुखुराको सुपमा लाएर पनि जे होस् यसको चाहिँ धेरै नै छ बनाएर खानुपर्ने चाहिँ, जेमा पनि मिल्ने। सलाद खानु भयो, अचार टमाटरसँग खाँदा पनि
अचार पनि खानु मिल्छ।
हजुर मिठो हुन्छ। ल कति धेरै फले रहेछ।
यति धेरै खेले हेर्नु गान्टे मुला, खोइ के भन्छ यसलाई, म चाहिँ गान्टे मुला भन्छु।
गान्टे मुला कस्तो राम्रो, कस्तो राम्रो कलर पनि। गान्टे मुला अब इङ्ग्लिसमा ऱ्याडिस, अब त्यही हो नि।
यो त महँगो पो हुन्छ त टेस्कोमा त त्यत्रो त्यत्रो दाममा।
हजुर
गान्टे मुला टिपिसक्यौँ, अब चाहिँ रुबब टिप्दैछौँ हामी।
रुबाब हार्भेस्ट गरेको है फर्स्ट टाइम मेरो बारीमा।
यो इयरको चाहिँ फर्स्ट टाइम होला।
कसरी गर्छ होइन, लास्ट इयर पनि भएन नि।
ए भएन।
धेरै मुभ गरेर एकदम
बिहानको बाबाले खनेको थियो, कुल्चेर कुल्चेर हुँदै नहुने।
अब यो हार्भेस्ट गरेर के गर्ने विचार छ त दिदी?
भोलि हामी चाहिँ यो के अरे ढिँडोसँग अचार बनाएर मजाले खाने।
मैले चाहिँ लाइफमा फर्स्ट टाइम खानु पाउने भयो त रुबाबको अचार।
म के अरे म नि लास्ट इयर 2-3 वर्ष भयो थाहा भएको, नभए थाहा थिएन।
होइन, तर मैले पनि खानु पाउने त हो नि, नभनिकन अगाडि अगाडि इन्भाइट भयो त आफैलाई।
भोलि अनि च्याख्लाको ढिँडो र के अरे
खुवाउने हो तपाईँले?
अचार अमिलो हुन्छ यो त। यो त हाम्रो नेपालमा त मैले देखिनँ कहिले पनि।
मैले पनि यहीँ देखेको हौ युकेमै। यता नेपालमा झार भनेर फेरि याद पनि गरिएन कि बा।
नेपालमा त गार्डनरै भइएन, त्यही भएर थाहै नहुने रहेछ क्या। होइन साह्रो पो हुँदो रहेछ त।
साह्रो भयो।
लु
हामीले चाहिँ आज निकै कुरा हार्भेस्ट गऱ्यौँ साथीहरूसँग आएर। अब नेक्स्टमा हामी चाहिँ सिस्नो पनि टिप्ने भनेर भनिराखेको छौँ। हाम्रो चाहिँ स्पेसल प्लान छ भोलि, स्पेसल ट्रेडिसनल खाना आगोमा पकाएर खाने प्लान छ साथीहरूसँग। अनि मेरो 80 वर्ष पुग्न लागेको आमाले चाहिँ इन्स्ट्रक्सन दिनुहुन्छ how to cook.
भोलि चाहिँ दामी अचार खाने भयो।
ल ल बोक्नु सकिँदैन है दि, हो त्यसरी।
घर मालिक चाहिँ घाँस काट्दै हुनुहुन्छ यहाँ।
मिस्टर लोहोरुङ भैँसी कत्रो छ?
भैँसी त्यहीँभन्दा अलिक ठुलो छ।
कति रिस उठ्दो मान्छे होला, मभन्दा ठुलो भैँसी।
भैँसी गाउँदा ठुलो छ त। यस्तो घाँस त कति काट्यो काट्यो नेपालमा।
बाख्रा कतिवटा पाल्नु भएको छ मिस्टर राई?
बाख्रा घरभरि छ नि, खोरमा चाहिँ छैन, घरमा छ क्या।
मजाले घाँस काट्नु समसम आउँदो रहेछ त।
अरे घाँस काट्नु आउँछ नि हौ, तिमीलाई आउँदैन?
आउँछ नि,
साह्रै आउँला जस्तो लागेन है।
आउँछ। लु सिस्नो टिपौँ ल। यतिखेरको सिस्नो त राम्रै हुँदैन।
लु अब हाम्रो यहाँ दिदी सिस्नो टिप्नुलाई रेडी हुनुहुँदैछ। हे फिभर निको हुने भयो।
फिभरै छैन, नलाग्ने चाहिँ भयो।
अब यसलाई चट्ट लाएर पकाएर खाँदा कस्तो होला त। सिस्नो खोज्ने कार्यक्रम हुँदैछ। यसको भ्यालु नै कस्तो भइसकेको छ नि त होइन अहिले। अस्ति झन् मास्टर सेफ युकेमा सन्तोष शाह होइन त त्यो, उसले पकाएर होइन थाहा पाइसकेको छ नि गोरा गोरीले पनि सिस्नो खानुपर्छ भनेर।
होइन खान्छ अरे त्यो के अरे उनीहरूको ग्रान्डमाहरूले सिस्नोको सुप बनाएको थियो भनेर
त्यही भएर त तिनीहरू त हे फिभरको औषधि भनेर भनेको होला त, न त किन भन्थ्यो।
भन्छ के अरे यङ गोराहरूले त्यसो भन्छ क्या।
अनि यो सिस्नोको चिया पनि खान्छ नि गोराहरूले।
यो त एलर्जीलाई पनि राम्रो गर्छ अरे। त्यो नेपालतिर हुन्छ नि ठुलो ठुलो सिस्नोको लुगा बनाउँछ नि, त्यसले चाहिँ एलर्जीलाई पनि राम्रो गर्छ अरे।
हो
अनि त्यसको चाहिँ जाली जाली जस्तो रुमाल बनाएर
त त्यो सिस्नो चाहिँ डिफ्रेन्ट टाइपको सिस्नो हुन्छ नि,
अनि के अरे सावर गर्दाखेरिको उयो बनाउँछ क्या, युज गर्छ त्यसलाई।
के पो भन्छ हौ त्यो सिस्नोलाई त, त्यसको नाम अर्कै छ नि। त्यो सिस्नोबाट बनाएको लुगा अल्लो।
अनि अल्लोको लुगा भन्छ।
भाङ्रो सिस्नो त ऊ 3A दिदीकोमा छ त।
त्यो त पातले सिस्नो।
ए पातले।
अघि चाहिँ ब्रिटिस सिस्नो टिप्दै थियौँ। यो हाम्रो अलटमेन्टको वरिपरि चाहिँ निकै थुप्रै ब्रिटिस सिस्नोहरू आफै उम्रिन्छ अनि त्यो मिठो पनि छ। अनि अहिले चाहिँ नेपाली सिस्नो टिप्दैछौँ। यो चाहिँ एकदम झरर काँडा परेको छ। यो सिस्नो खानु चाहिँ हाम्रो हेल्थको लागि निकै फाइदा भन्छ। यसमा चाहिँ हाम्रो शरीरलाई चाहिने थुप्रै फाइदाजनक तत्त्वहरू पाइन्छ।
यो चाहिँ हाम्रो नेपालको सिस्नो, नेपालबाट ल्याएको बिउको होइन। बिउ ल्याउनु कस्तो के ल्याउँछ, रुट ल्याउँछ होइन।
बिउ ल्याउँछ होला।
हो
यता त कस्तो झर्रो परेको छ हौ, चिल्छ क्या यो।
यसले त अनि चिल्यो भने त अनि लु कति साह्रो काँडा छ।
यताको त।
हामी चाहिँ भोलि यो सिस्नोको दाल अनि मकैको च्याख्लाको भात अनि रुबबको अचार खाने प्लान छ।
खै त्यताको त देखेको छैन। ए त्यहाँ रहेछ नि त लुकेको त। खै त
यो सिस्नो चाहिँ मेरो आमाले एकदमै गाउँले तरिकाले पकाउनु सिकाउँदै हुनुहुन्छ भोलि हामीलाई। एकदम मिठो हुन्छ मेरो आमाले बनाउनु भएको सिस्नो। हेर्दा नि कस्तो झर्र काँडा परेको छ।
खाँदा पनि जिब्रोमा पोल्ला जस्तो।
आज थुप्रै कुराहरू अलटमेन्टमा हार्भेस्ट गरियो, साथीहरूसँग रमाइलो भयो। अनि घरमा लिएर पनि सिस्नो केलाइसकेको छु। यसलाई चाहिँ माथिदेखि पिठो हालिदिनु अनि मसिनो किराहरू आँखाले देख्नु नसक्ने किराहरू झर्छ, सफा हुन्छ भन्नुभयो आमाले। मैले त्यसै गरिराखेको छु। यसलाई चाहिँ ओभरनाइट राखिदिन्छु। भोलिको प्लान चाहिँ हाम्रो सिस्नोको दाल, मकैको च्याख्लाको भात अनि रुबबको अचार खाने प्लान छ। तपाईँहरूलाई म सेयर गर्नेछु। मेरो भिडियो कन्टिन्यू हेर्नुहोला। Thank you, bye.
नमस्ते।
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 भएन।